केटा हो आयुर्वेदिक औषधि गनाउने मोजा सुँघ्ने के के भेट्नुको हुन्छ।
ए आयुर्वेदिक औषधि चाहिँ मोजा सुँघ्ने।
अब धुनु पनि एक महिना भएको थियो नधोएको, अन्तिममा पुग्नु पर्ने हाईमा माथि चुलीमा चढ्नु मोजा सुँघ्ने हिँड्ने। केटाहरूले त्यो गरेन है। अब मेरो मोजा सुँघ्न भनेको च्यात्तेको परेछ, त्यहीँबाट गयो। अब के भन्नु, आधी गन्ध त त्यहीँबाट गयो। अब के कुरा त्यसो छ है। सेकेन्ड ह्यान्ड होइन, फुल ह्यान्डै थियो, लाउँदा लाउँदै पावर बढी भयो क्या। अब भारी चाहिँ अग्लो थियो। अब मेरो भारीमा के के पर्यो भनेर म फेरि सुनाउला। अब एक नम्बर मट्टी तेलै पर्यो। अरू जाँड खाएर मातेर नाच्छ, ऊ चाहिँ नखाइने क्या। को चाहिँ आयो भने चाहिँ काका पो परेछ। अब फेरि अन्तिममा स्टोभले डिस्टर्ब गर्छ, टाउकोमा ठ्वाङ भनेको रहेछ, त्यो मैले बुझिनँ फेरि।
भनेपछि मटितेल टाउको स्टोभले गर्दा मोजालाई प्रेस पऱ्यो, मोजालाई असर पऱ्यो।
स्टोभले मोजाले यस्तो त कहाँ तपाईँ कुरै बुझ्नु भएको छैन नि, तपाईँहरूले कुरै बुझ्नु भएन नि।
होइन, स्टोभले भनेको छिटो जा भने होइन।
मट्टी तेलले बल दिन्छ, स्टोभले छिटो गर भन्छ, अनि हिँड्दाखेरि त प्रेस परेको मोटा प्लास्टै पल परेछ। अनि म फेरि मनकारी मान्छे लिन जानु पर्यो भनेको हाम्रो काका हुनुहुन्थ्यो पछि। अनि के भयो काका भने म आउँछु भन्नुहुन्छ, फेरि बाँदर हिँडाइछ उहाँको फङ् फङ् फङ्। अनि फेरि मनोज भाइ कहाँ छ भने जङ्गलमा रहेछ। खोज्दै खोज्दै गएँ, भाइ के हो भने काउकुती लगे चाहिँ म सकिनँ भन्छ। अनि त्यहाँबाट अनि भारी बोकौँ भाइ भनेको बोक्नु भने ऊ चाहिँ फेरि खाली खोज्छ।
यस्तो रस आएपछि
लजिक त के होस्, त्यति बेला 5 उला दुखेको। अनि स्पिडमा गएको भाने भाइ किन पछि पऱ्यो भने त हाई लागि गएछ। लिन गएको दाइ मै सक्छु भन्छ, पुगी त गयो, अब के भन्नु। जुवाई भन्छ सबै ल्याटा खाटभित्र नै गरेर हिँड्छ, कुनै भन्नु।
होइन होइन, ढाँटेको होइन।
कहाँ नौजवान हुपु पनि पर्नु भयो, उहाँ नौजवान हो। हेरेर बोलौँ न यहाँ नौजवानमा पर्दै पर्नु। आज घरै भत्केला जस्तो छ हँसाइले त फेरि भूकम्प गयो भने त गाह्रो छ भाग्नु।
होइन, टिममा यसरी रमाइलो गर्ने भएपछि मजा आउँछ।
होइन, त्यति बेला गरे भए हुन्थ्यो नि, आज पो गरे। त्यति बेला त कुन चाहिँ डाँडा कति बेला काटौँ भन्नु यसो हुन्छ। सबैको अनुहार हेर्छु, म पनि मोबाइलमा चाहिँ उही गरेँ। सबैको घाँटी अगाडि त यस्तो थियो पनि नङै गयो।
नयाँ आउँछ।
आउँछ नि, त्यही आशामा त छौँ नि, त्यसैको आशामा त बसिरहेको छु नि। आएन भने त फेरि कभर लाउनु पर्ने हुन्छ, नत्र पल पर्ला सिङ्गाले पनि।
पसिना आइसक्यो।
अब यो त मेरो कला हो। के रे, अब ठुलो मान्छेले बोलेपछि बोल्नै नमिल्ने तपाईँको कहानी छ। मैले सबैको कहानी मनमा बोकेर हिँडेको छु, लेखेको पो छुइनँ। पात रहेछ सबलाई पसिना। रेकर्ड चल्ला होइन, पधाइमा मान्छे ढल्यो भने झन्डै उही ढल्यो। त्यो फेरि पाद्नेको पनि कला छैन। हामी लाजले फुसु फुसु उता ढुर। मर्ने बेला के सँग पुग्छ त्यसले।
हुन्थ्यो होला।
फेरि एक दिन यस्तो भयो,
समीक्षा गजब छ व्यङ्ग्य त।
समीक्षा एकदम ठिक छ।
एक दिन फेरि यस्तो भयो, पावेल किन आएन भनेको डोरीले तान्ने कुरा भयो। डोरीले त्यसलाई तानेमा मान्छेलाई कसले तान्ने फेरि तनाव फेरि।
फेरि डोरी बाग्ने यस्तो हुपु छ, फेरि डोरी बोक्ने छ, फेरि उसलाई कसले तानुस्, त्यसलाई तान्दा त्यहाँ राम्रो राम्रो फुलौरीहरू भेट्दो रहेछ। एकातिर कसैले त्यो के अरे चपिङ बोटै डराए, एकातिर केटी पट्याएर चाहिँ दुस्त।
अनि हिमालमा केटी पाइन्छ?
आफै पेलाई नै बढी भयो। अब सबैले अब खाने बेला सबै सुत्नु गए, अब तिन चारजनाले पचाउनु नसक्यो भने त हाँस्नु परेन। अब खुवाइ बढी भयो, पेलाई बढी भयो।
बोलाउँदा कोही नआउने।
फेरि बिहान गुनासो गर्छन् फेरि उमेर, अब साउनी त उमेर सोध्छ नि त, दुईजनाको भिडन्त म चाहिँ रेफ्री बस्दा आयो आयो
आयो माइलाको पालो है।
अब आयो ल, आयो आयो ल।
त्यति मात्रै भन्छ थोरै छ।
अब खालि
होइन थोरै होइन, धेरै
अरूलाई माइलालाई मात्र भनेछ, हेरेर भन्यो भने गर।
होइन, हामी सल्लाह गरेको क्या, पानी ल्याएको है, पानी ल्याएको फट्याङ्ग्रै फट्याङ्ग्रा रहेछ क्या पानी।
सकियो।
अनि हामीको लगे पापाले हो तताउनु पर्छ भनेर तताएर अनि मारेर भात खाएको।
फट्याङ्ग्रा फट्याङ्ग्रा त।
त्यो होइन, यो चाहिँ फट्टा हो।